श्रीमद्भगवद्गीता अध्याय 9 राजविद्या राजगुह्य योग श्लोक 14 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, सततम कीर्तयन्तो माम यतन्तस्य दृढव्रता नमस्यन्तस्य माम भक्त्या नित्य युक्ता उपासते। दृढ निश्चयी भक्तजनहरू सदैव मेरो वा म परमेश्वरको कीर्तनमा आफूलाई लगाउँदै तथा मलाई पाउनका निमित्त यत्न गर्दै बार बार मलाई प्रणाम गर्दै सधैँ ममा युक्त रही अनन्य प्रेमले मेरो उपासना गर्दछ। दैवी प्रकृतिवाला व्यक्ति कस्तो हुन्छ, जसलाई महात्मा जन भनिन्छ, त्यो कस्तो हुन्छ त्यसको विवरण दिनुहुन्छ भगवान। उसले कसरी जीवनयापन गर्छ त, उसको 24 घण्टा कसरी बित्छ, जीवनका हरेक कर्म गर्दा गर्दै पनि भित्र कहाँ हुन्छ त? उदाहरणलाई हामी प्रेम गर्छौँ, घृणा गर्छौँ, खाना खान्छौँ, सुत्छौँ, उठ्छौँ, तर एउटा कुरा भने जारी रहन्छ। कर्म हजारौँ हुन्छन्, श्वास जारी रहन्छ। श्वास लिन हामी बिर्सिन्छौँ। श्वास कति गहिरो भएको छ भित्र। अरू जे पनि गर्छौँ, युद्ध गर्दा पनि हामी श्वास भने फेर्छौँ, प्रेम गर्दा पनि हामी श्वास भने फेर्छौँ, कर्ममा पनि हामी श्वास फेर्छौँ। होइन, म त भगवानको मन्दिरमा छु, यतिखेर त भगवान्ले मेरो रक्षा गर्छ, म श्वास चाहिँ फेर्दिनँ भन्दैन, त्यतिखेर पनि हामी श्वास चाहिँ लिन्छौँ। ठिक त्यसै गरी भगवान भन्नुहुन्छ दैवी प्रकृति भएका व्यक्तिहरू त महात्माजन जो छन्, जो अब उत्तरायणको बाटो लागेका छन्, जो जीवनमा परम आनन्दको बाटो लागेका छन्, त्यो सच्चिदानन्दको बाटो लागेका छन्, ती व्यक्तिहरू बाहिर जस्तो सुकै कर्म गरून्, भित्र भने मलाई भजिरहन्छ, भित्र भने म नै हुन्छु ऊ भित्र। बाहिर जेसुकै होस्, बाहिर ऊ युद्धमा होला, प्रेममा होला, घृणामा होला, बाहिर ऊ नदी तरिरहेको होला या पहाड चढिरहेको होला, सुतिरहेको होला या उठिरहेको होला, बाहिरको कर्म हेरेर तिमी चिन्न सक्दैनौ अर्जुन, यो व्यक्तिको हृदयमा हेर तिमीले। र हृदय एकमात्र प्रमाण। म मन्दिरमा भइकन पनि नर्कमा आउन सक्छु, म कसाई खाना वा बधशालामा भइकन पनि स्वर्गमा आउन सक्छु, वैकुण्ठमा आउन सक्छु। मेरो हातमा तरवार भइकन पनि म जीवनको परम शान्तिमा प्रतिष्ठित हुन सक्छु। त्यस्तै गर्नुहुन्थ्यो भगवान हजरत मोहम्मद, इस्लाम धर्मका प्रवर्तक, जो साक्षात प्रज्ञा पुरुष हुनुहुन्थ्यो। हातमा थियो तरवार जहाँ लेखिएको थियो इस्लाम। इस्लाम शब्दको अर्थ हुन्छ शान्ति। तरवार थियो तर त्यहाँ लेखिएको थियो शान्ति। र व्यक्तिको जीवन पनि परम शान्त थियो भित्रबाट। त बाहिरको कृत्य म हेर्दिनँ अर्जुन भन्नुहुन्छ। अब हामी किन कृत्यमा हरायौँ, हामी किन कर्मकाण्डमा हरायौँ, कहाँ हरायौँ हामी? देखावटीमा हरायौँ हामी, कसैलाई देखाउनमा हरायौँ हामी। भगवान यति प्रष्ट भाषामा भन्दै हुनुहुन्छ कि अर्जुन, तिम्रो हातले के गरिरहेको छ म हेर्दिनँ, तिम्रो ओठले के गरिरहेछ म हेर्दिनँ, आँखा कता छन् त्यो पनि हेर्दिनँ, तिम्रा खुट्टा छन् कता छन् त्यो पनि म हेर्दिनँ। म हेर्छु कि तिम्रो हृदय चाहिँ कहाँ छ, कुन ठाउँमा छ हृदय। र भगवान शब्द प्रयोग गर्नुहुन्छ दृढव्रता, दृढ व्रत भएको यानि दृढ निश्चय भएको। व्रत भनेको निश्चय, व्रत भनेको नखाइकन बस्नु होइन। आज मैले सधैँको भन्दा 5 गुणा बढी खान्छु भन्नु पनि व्रत हो। कुनै पनि प्रतिज्ञा दृढताका साथ लिइन्छ भने त्यसलाई व्रत भनिन्छ। जो दृढ छ यानि जसले जीवनमा म अब विकासको बाटो हिँड्नुपर्छ भन्ने देख्यो र त्यो देखेको दृष्टि यति स्पष्ट छ कि ऊ तलमाथि हुँदैन, ढलपल हुँदैन, न दायाँ न बायाँ, सिधा आफ्नो बाटोमा लाग्छ, दृढ छ। यस्ता भक्तजनहरू सदैव मेरो कीर्तनमा आफूलाई लगाउँदै, अघि भजन भन्नुभयो, अब के भन्दै हुनुहुन्छ? कीर्तन। यसको यो शब्दको अर्थ बुझौँ। भजनको बारेमा हामीले भनेका थियौँ अघिल्लो श्लोकमा, म भित्र जे चलिरहेको छ त्यो भजन। अब कीर्तन के हो? मेरा हात खुट्टा, मेरा अङ्ग प्रत्यङ्गले के गरिरहेको छ त्यो चाहिँ कीर्तन। म भित्र जे छु त्यो भजन।
म बाहिरबाट जे कृत्य गर्छु त्यो कीर्तन। अब भगवान भन्नुहुन्छ तिम्रा कीर्तनहरूमा पनि, कीर्तनहरूको माध्यमबाट पनि मलाई नै खोज। तिमी नोट गनिरहेका छौ ठिक छ, तर त्यो नोट गन्दा पनि मलाई खोज, मेरो स्मरण गर। तिमी जे गरिरहेका छौ सदैव मेरो कीर्तनमा आफूलाई लगाउँदै। अब तिमी भित्रबाट हृदय त लगाऊ लगाऊ र हातहरू जहाँ प्रयोग गर्छौ, खुट्टा जहाँ तिम्रा जान्छन्, आँखा जहाँ जान्छन्, त्यहाँ पनि म वासुदेव, वासुदेवम इति, वासुदेव नै सबै हो भन्ने भित्रको दृढ निश्चयका साथ कर्महरूमा पनि जाऊ। कीर्तनबाट कर्म जन्मिन्छ। जम्मा दुईटा कुरा हुने भयो, एउटा भित्र भजन हुने भयो, बाहिर कीर्तन हुने भयो। आफूलाई लगाउँदै तथा मलाई पाउनका निमित्त यत्न गर्दै, मलाई पाउनका निमित्त यत्न गर्दै। धन कमाउनु पाप होइन, तर धन कमाउँदा पनि म कतै त्यो यो धन खर्च गरेर ईश्वरलाई कमाउन सक्छु कि भन्ने भावका साथ मैले धन आर्जन गर्छु भने त्यो धन आर्जन गर्नुमा पनि कहीँ पाप नै छैन। म जे गरिरहेको छु त्यो ईश्वरमा समर्पित गरेर, फेरि केही चाहिँ ईश्वरमा समर्पित, केही चाहिँ फेरि आफूमा होइन, त्यो बठ्याइ चल्दैन, त्यो बठ्याइ पटक्कै चल्दैन, झुक्याउन सकिँदैन ईश्वरले, किनभने त्यो मेरो हृदयको अन्तस्थलमा बस्छ, मलाई भन्दा पहिले उसलाई थाहा हुन्छ। मलाई पाउनका निमित्त यत्न गर्दै जे पनि गर्छ त्यो सबै कुरा ममा समर्पित नगरिकन, ईश्वरमा समर्पित नगरिकन यत्न हुँदैन। ईश्वर पाउनको लागि प्रयत्न हुन सक्दैन। मैले घर चलाउँछु भन्ठाने ईश्वरबाट चुकेँ, काम म त्यही गरिरहेको छु तर ईश्वरको सेवा गरिरहेको छु भन्ठाने म ईश्वरतिर गएँ। अब म मन्दिर जाँदैछु धर्म आर्जन गर्नु छ भने म चुकेँ। म भित्रबाट समर्पित भएर उसैलाई म आर्जन गर्दैछु, उसैको मन्दिर जाँदैछु, उही जाँदैछ भन्ने अनन्य भाव मेरो हृदयमा भयो भने फेरि त्यसको धागो मैले पक्रिएँ। ईश्वरलाई जसले जीवनको अन्तिम लक्ष्य ठानेको छ त्यो व्यक्ति मात्रै त्यसको कीर्तन गर्न सक्छ। ईश्वरलाई जसले अन्तिम लक्ष्य भन्न ठानेको छ, जीवनका हरेक क्रियाकलाप मैले जेसुकै गरौँ त्यो मैले निरन्तर उसमा चढाउँदै गएँ, चढाउँदै गएँ, चढाउँदै गएँ, मेरो लागि केही पनि राखिनँ भने निरन्तर म ईश्वरको कीर्तनमा छु। मलाई बार बार प्रणाम गर्दै अब अगाडि भन्नुहुन्छ भगवान। पहिले त भन्नुभयो कि दृढ निश्चयका साथ कीर्तनमा मलाई लगाउँदै, मलाई पाउन यत्न गर्दै, अब भन्नुहुन्छ प्रणाम गर्दै। प्रणाम गर्नु भनेको के हो? निरन्तर नमस्यन्तस माम भक्ता, मलाई नमस्कार गरिरहेको छु। नमस्कार गर्नु भनेको के हो? अब यति गर्दा गर्दै पनि एउटा कुरा बच्न सक्छ। त्यस कारणले भगवान कृष्णले बडो बडो मिठासका साथ, सर्वाङ्गीण भावका साथ एउटा अर्को शब्द ल्याइदिनुहुन्छ। यो शब्द यहाँ बिचमा हालिदिएपछि बाँकी रहेका सबै कुरा समेटिन्छन्। यसमा जे जे कुरा छुट्यो त्यो पनि समेटिन्छन्। थाहा छैन अर्जुनले बुझ्यो कि बुझेनन्, हामीले पनि बुझ्छौँ कि बुझ्दैनौँ। के भन्नुहुन्छ? बार बार मलाई नमस्कार गर्दै। नमस्कार गर्नु भनेको के हो? नमस्कार गर्नु भनेको आफ्नो अहङ्कारलाई छोडेर त्योभन्दा माथि जानु, अहङ्कारको सहायता नलिनु। अबदेखि निजी अहङ्कारको, अहङ्कार यानि के हो? अहङ्कार साधारणतया बुझ्ने भाषामा म, मेरो, मलाई, यो तिनवटा भावलाई अहङ्कार भनिन्छ। म, मेरो अनि मलाई, यो नराखिकन, म, मेरो अनि मलाई, मलाई भन्ने भाव नराखिकन जसको अगाडि पनि म उपस्थित हुन्छु त्यहाँ मैले नमस्कार गरिरहेको हुन्छु। अब भगवान भन्नुहुन्छ, हेर तिमीले मलाई पाउने यत्न त गर्छौ, कीर्तन गर्छौ, भजन गर्छौ, तर गर्दा गर्दै तिमीभित्र अहङ्कार जागिरहेको छ कि? साधारणतया त त्यही हुन्छ। मान्छे जीवनका ससाना कर्मबाट बच्न खोज्छ तर अहङ्कारको खाल्डोमा गएर हाम फाल्छ। अहङ्कारको अन्तिम खाल्डोमा गएर मान्छे हाम फाल्छ। त्यही भएर भगवान्ले अन्तिम अस्त्र यहाँ प्रयोग गर्नुहुन्छ। यो चाहिँ शेष रहेको सारा कुरा मलाई देऊ भनेको हो। तिमीभित्रको अहङ्कार भनेको के हो? फेरि त्यही कुरा आउँछ।
कि यो जगत अलग छ, म अलग छु भन्ने भाव। मैले व्यक्तिगत योजना बनाउनुपर्छ, व्यक्तिगत रूपमा केही सञ्चय गर्नुपर्छ, साँच्नुपर्छ। यहाँ म जन्मिन्छु, म मृत्यु हुन्छ भन्ने भाव, यो पनि अहङ्कार हो। सकल जगतको हेर्ने भने कसको जन्म, कसको मृत्यु, कहाँ जन्मिने, कहाँ मर्ने, मरेर कहाँ जाने? माटो माटोमै मिसिन्छ, अग्नि अग्निमै मिसिन्छ, वायु वायुमै मिसिन्छ, जल जलमै मिसिन्छ, तेज तेजमै मिसिन्छ, जान्छ, सकिन्छ। कहाँ के बच्छ? फेरि जाने पनि कहाँ, कहाँबाट आएको थियो र कहाँ जाने? मृत्यु, जन्मिनुभन्दा अगाडि म कहाँ थिएँ र मृत्युपछि कहाँ जान्छु म? म जगत यो पुरा अलग छ, म अलग छु भन्ने भावलाई अहङ्कार भनिन्छ। त भगवान भन्नुहुन्छ तिमीले अरू जम्मै गर्दा गर्दै पनि त्यो जुन पृथकतावादी सोच छ, अलगाववादी सोच छ तिमीभित्र, तिमी अलग, ब्रह्माण्ड अलग, तिमी अलग, म अलग भन्ने जुन भाव छ, त्यो भाव तिमीले त्याग्न सकेका छैनौ भने तिमी अहङ्कारमै छौ। त्यो अहङ्कारमा तिमीले भइन्जेलसम्म म ओमकारलाई भजन गर्न सक्दैनौ, कीर्तन पनि गर्न सक्दैनौ। के गर? निरन्तर नमस्कार गर। नमस्कार यानि तिम्रो अहङ्कार मलाई ल्याएर चढाइदेऊ। अगाडि भन्नुहुन्छ सधैँ ममा युक्त रही नित्य युक्ता भन्नुहुन्छ। नित्य युक्ता भनेको के हो? जे गर्दा पनि भित्र कतैबाट हृदयको एउटा तार उतातिरै फर्काइदिरहेको, उतातिरै फर्किरहेको हृदयको तार। जेसुकै गरिराखोस्, हृदयको तार चाहिँ कहीँ त्यो ईश्वरतिरै छ, फर्किरहेको छ, फर्किरहेको छ, निरन्तर उसकै स्मरण चलिरहेको छ। अनन्य प्रेमले मेरो उपासना गर्दछन्। प्रेमपूर्वक उपासना भन्ने शब्द बडो मिठो छ। उपासना भनेको उप भनेको तल, सँगै, आसन भनेको बस्नु। उपासना भनेको सँगै बस्नु। निरन्तर म ईश्वरसँग सँगै छु भन्ने भावका साथ जीवन जिउनु, यो बुझेर जीवन जिउनु, महसुस गरेर जीवन जिउनु, यो भित्रबाट अनुभव गर्दै जीवन जिउनु।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।